एकीकरण भइहाल्यो, नत्र 2200 2400 मध्ये उसको दुई चारवटा मेरो दुई चारवटा राज्य हुन्थ्यो होला।
तर
सबै कुरा नै राम्रो छ, बट त्यही नै हो, फिल्मको ओभरअल जनर नै सस्पेन्स, अलिकति भनौँ न थ्रिलर फिल अनि तपाईँको ट्विस्ट एन्ड टर्न्स भएको भएर बेस्ट पार्ट चाहिँ क्लाइम्याक्स नै हो जस्तो लाग्छ ओभरअल फिल्मको, किनकि त्यो लास्टको क्लाइम्याक्स आइसकेपछि चाहिँ ओ भन्ने हुन्छ। सो त्यही नै हो, बट ओभरअल फिल्मै आफैमा राम्रो छ, सबै एक्टर्सहरूको काम राम्रो छ।
हिजो भर्खरबाट मात्र त सदन स्टार्ट भयो, नेपालको राजनीतिको विषयमा पनि तपाईँहरूलाई राम्रोसँग थाहा छ। अब आउने सदनमा चाहिँ म यो विषयलाई चाहिँ सदनमा उठान पनि गर्नेछु र यो कुरालाई चाहिँ न्यायपूर्वक उहाँहरूले चाहिँ न्याय पाउनुपर्छ।
यो हो नि त, it's my kind of script. यो मैले डाइरेक्सन गर्ने फिल्म भन्ने एकदम हाल्न मन थियो, खै किन किन उहाँहरूले सुन्नु भएन, पर्मिसन थिएन कि के थिएन होला होइन, या स्टोरी रिभिल हुन्छ भनेर हो कि, तर एउटा डायलग छ फिल्ममा, त्यो हेर्न भने आउनुपर्छ। पहिला पहिला त अब धेरै चिजहरूबाट पोर्ट्रे गरिरहेको थिएन, योपालि त will चेयरमा बसेर हात छैन खुट्टा छैन मुख पनि पट्टिरहेको छ आँखा मात्रै देखाएको छ, तर पनि एक्टिङ देखिरहेको छ भन्नु होइन, ए ठिकै छ यो चाहिँ नयाँ रहेछ क्या, म पछि रियलाइज गर्दैछु। काम एकदम एप्रिसिएट भएको छ होइन, पहिला जस्तो त्यो म एकदमै रुगा लगाएर बिरामी भएर त प्लेन चढेर पोखरामा हामी एउटा इभेन्ट भ्याउन्जेल दुईजनालाई रुगा चढेर 11 बजी इभेन्ट जानु अगाडि त दुईजना सिकिस्त है।
बेसार पानी खाएँ हामी, बेसार पानी खाएर बसेर उहाँले रुगा सराइदियो।
हो,
अनि मैले उहाँको नाम बनाएर त बाबाजी भनेर जान
भोलि युट्युबको टाइटल आउला फेरि माननीयज्यूसँग डिरेक्टरको चक्कर भनेर भन्नुभयो।
अब उहाँले भन्नुभएकै कुरा त्यही हो कि के अरे पुरानो
उहाँले त हिन्ट दिनुभएको हो नि, बुझ्नु न।
होइन, त्यस्तो केही थिएन, एक दिन हो त्यो पनि।
त्यसमा आज त भएको छैन, भएको छैन, म ब्यालेन्स गरिरहेको छु, म दुईतिर मिलाउन सक्छु भनेर त्यहाँ पनि भनेको छु नि मैले,
न यता न उता नै भएको रहेछ रियल लाइफमा भने।
त्यहाँ पनि मिलाउनु भएको छ, यहाँ पनि मिलाउनु सक्नुहुन्छ, I know
हो नि मिलाइरहेको छु, एकदम मिलाइरहेको छु।
रियल लाइफमा अब जोडीलाई लिएर चाहिँ दुईतिर मिलाउने हिम्मत छ कि छैन?
हामीलाई थाहा छ।
त्यो परिस्थितिले बताउला अब होइन, एक्टर हो क्या। सुतेको छैन नि, कति दिन भइसक्यो, 4-5 दिनभन्दा बढी भइसक्यो नि, सुतेकै छैन नि।
एकदमै कति भयो यो तनावले नै हो।
तनाव त होइन, तर काम गर्ने प्रोसेस पनि त्यही होला। मलाई एकदम सबै चिजहरू इन्जोय गर्छु म। सेकेन्ड त इन्टेन्सनले हो, इन्ट्रेस्टले होइन नि त, परिस्थितिले गर्दाखेरि फस्दै फस्दै गएको होइन, त्यस्ता खालको कुनै परिस्थिति आयो भने
हो त्यही
त्यो मेरो उपस्थितिलाई आम नलिकन चाहिँ ब्रान्ड भनिदिनु भएको छ जुन किसिमबाट होइन, त्यही नै हो जस्तो मलाई लाग्छ। अनि त्यो बाहेकको चाहिँ मिडियाको साथ र सपोर्ट।
मानेज्यू आउनुहोस्।
त्यही त, खड्काले अहिले बडी इन्डस्ट्रीमा अलिकति माहौल तताइराख्नु भएको छ, रुल गरिराख्नु भएको छ, के हो खासमा
रुल गरिराख्नु भएको छ क्या,
है, त्यही त
प्रदीप?
त्यो फर्मुला के हो अरूलाई पनि सिकाइदिनु।
एकीकरण भइहाल्यो, नत्र 2200 2400 मध्ये उसको दुई चारवटा मेरो दुई चारवटा राज्य हुन्थ्यो होला
तर यो सोचिरहेको छु छुट्टै छुट्टै त यसरी तताइराख्नु भएको छ भने सँगै आयो भने त फुट्ला नि त बम।
है। अब है
त्यो बम चाहिँ फुट्छ फुट्छ क्या है।
अब एक्टर टेक टूमा सम्भावना हुन सक्छ नि त।
टेक्नुमा
होइन, एक्टर टेक टूमा I think जो एक्टर्सहरू हुनुहुन्छ अहिले वानमा, उहाँहरू एक्ट्रेसेसहरू जो हुनुहुन्छ उहाँहरू नै हुनुपर्छ, किनकि यस्तो मजाले सिनेमा
यो त्यो होइन, त्यो निश्चल दाईको जस्तो
होइन, प्रदीपजीले भनिसक्नु भएको छ कि एक्टर टेक टूमा चाहिँ 3जना हिरोइनहरू हुनुपर्छ, किनभने राजवल्लभ दाईले 3जनासँग
केमियो
राजदाई थोरै अगाडि आइदिनु होला।
रोमान्स गर्नुभएको होइन, सो मेरो दुईटा मात्रै भयो, अब 3टा चाहियो भनेर अस्ति प्रिमियरमै भनिसक्नु भएको छ, सो 2जना त्यही कन्टिन्यू, नेक्स्ट स्वस्तिमा खड्का।
हजुर हजुर, थोरै अगाडि आइदिनु होला।
हो
है
कस्तो हुन्छ प्रदीपजी?
आइडिया
एकदम एकदम ऊ हाम्रो राजनलाई होइन, उहाँले ओके भन्नुभयो, राजनले ओके भन्यो भने त म त झन् खुसी भइहाल्छु होइन।
ओ उताबाट डन आइसक्यो, प्रड्युसरबाट डन आइसक्यो।
न यता न उता भन्ने बिचको पार्ट छ नि होइन, अब झन् उपाय चाहिँ न उता न यता न उता न त्यता हुन्छ नि त्यो।
त्यो नाइस।
सुषमाजीले चाहिँ बेस्ट पार्ट राखेको लागेको चाहिँ के छ फिल्ममा?
सबै कुरा नै राम्रो छ, बट त्यही नै हो, फिल्मको ओभरअल जनर नै सस्पेन्स, अलिकति भनौँ न थ्रिलर फिल अनि तपाईँको ट्विस्ट एन्ड टर्न्स भएको भएर बेस्ट पार्ट चाहिँ क्लाइम्याक्स नै हो जस्तो लाग्छ ओभरअल फिल्मको, किनकि त्यो लास्टको क्लाइम्याक्स आइसकेपछि चाहिँ ओ भन्ने हुन्छ। सो त्यही नै हो, बट ओभरअल फिल्मै आफैमा राम्रो छ, सबै एक्टर्सहरूको काम राम्रो छ। मैले अघि पनि भने प्रदिपको फेरि रिपिट तिनचोटि भइसक्यो रिपिट गरेको।
त्यही त होइन, राजवल्लभ दाईको कमब्याक।
कमब्याक दाइको मलाई अघि पनि भने त्यहाँ थिएँ, कमब्याक भन्दा पनि नयाँ एक्टर आएको जस्तो फिल भइरहेछ मलाई, किन त होल एभ्रिथिङ दाइको प्रेजेन्स चाहिँ नयाँ जस्तो फिल भयो मलाई, किन युजली हामीले कमब्याक भनिराख्दा त्यही एक्टर फिल हुन्छ नि, नोस्टाल्जिया जस्तो हुन्छ, तर दाइलाई चाहिँ हेर्दाखेरि चाहिँ नयाँ एक्टर आएको जस्तो त्यो हुन्छ नि प्रेजेन्स एन्ड एभ्रिथिङ। सो एकदमै इन्जोय गरेँ ओभरअल।
ओके, दिव्या रायमाझीको, दिलीप रायमाझीको छोरी दिव्याको कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो काम गर्नुभएको छ, नयाँ जस्तो फिलै हुँदैन उहाँको काम हेर्दाखेरि पनि। फर्स्ट फिल्ममै I think यो लेभलको काम गर्नुभएको छ भनेपछि त्यो ग्रो हुनै बाँकी छ अझै होइन, अझै डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सहरू गर्नै बाँकी छ। डेफिनेटली उहाँले एकदम राम्रो काम गर्नुहुन्छ अझै फ्युचरमा। यसमा पनि एकदमै कन्फिडेन्ट, एकदमै नेचुरल काम गर्नुभएको छ।
ओके, लास्ट वान, निश्चल बस्नेतको काम कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो गर्नुभएको छ। सबै एक्टर्सहरू राम्रो काम गर्नुभएको छ। निश्चलको पनि अब जे हो रियल लाइफमा I think त्यो होइन, अनि त्यो स्क्रिन प्ले पनि मलाई इनफ्याक्ट राम्रो लाग्यो कि, जस्तो निश्चललाई अब हुन्छ नि धेरै कुरा त भन्न मिल्दैन, तर निश्चलको पार्टमा जे जसरी स्क्रिन प्ले सुरु हुन्छ होइन, अनि फिल्म जसरी अगाडि बढ्छ त्यो स्क्रिन प्ले नै ओभरअल त्यो नै आफैमा रमाइलो छ कि।
हजुर हजुर, त्यही भएर त अडियन्सले काले दाईको एन्ट्री भनेर सिटी बजाइरहनुहुन्छ त होइन?
मलाई त्यो दाइको एउटा डायलग हाल्न एकदम मन थियो क्या ट्रेलरमा, याद गर्छ यो हो नि त, it's my kind of script, यो मैले डाइरेक्सन गर्ने फिल्म भन्ने एकदम हाल्न मन थियो, खै किन किन उहाँहरूले सुन्नु भएन, पर्मिसन थिएन कि के थिएन होला होइन, या स्टोरी रिभिल हुन्छ भनेर हो कि, तर एउटा डायलग छ फिल्ममा, त्यो हेर्न भने आउनुपर्छ।
के?
यता राज सर थोरै अलिकति अगाडि आउनु होला होइन?
यहाँ शङ्करजीले पुरै हिरो जस्तो
होइन ल
गर्नुभयो है यता। जस्तै हजुरले चाहिँ हुन्छ नि अब प्रदीपजीको अघि कुराकानी गर्दै हुन्थ्यो, मलाई एड गर्न मन थियो त्यही आन्सरमा होइन। जस्तै तपाईँको बेला चाहिँ त्यो फिल्म रिलिजको बेला यसरी कठिनाइ चाहिँ कतिको भोग्नु पर्थ्यो रिलिजको मुखमा, जसरी प्रदीपजीले अहिले भोगिराख्नु भएको छ होइन, तपाईँको चाहिँ बेलामा कतिको हुन्थ्यो?
होइन, ठिकै, अब यति धेरै थिएन होइन, किन भन्दाखेरि हामी सीमित परिवार थियो अनि सोसियल मिडिया पनि यति धेरै एक्टिभ थिएन, त्यो हिसाबले हुन त हुन्थ्यो गतिविधिहरू, तर चाहिँ यो किसिमको बृहद अनुभव चाहिँ हुन्थेन त्यो समयमा
हजुर हजुर। जस्तै अहिले एकदमै बेस्ट रेस्पोन्स चाहिँ के पाइराख्नु भएको छ अडियन्सबाट?
यहाँ हिरोसँगै बस्नु, हिरोलाई
एकदमै राम्रो, एकदम मन छोएको रेस्पोन्स चाहिँ के पाउनुभयो?
अहिले आइहाल्नु।
होइन। लाइक ग्रान्ड कमब्याक भनेर जुन किसिमबाट धेरैले ट्याग गर्नुभएको छ, मेसेज पठाउनु भएको छ होइन, अनि it's heart warming, त्यही नै हो। लाइक त्यो मेरो उपस्थितिलाई आम नलिकन चाहिँ ग्रान्ड भनिदिनु भएको छ जुन किसिमबाट होइन, त्यही नै हो जस्तो मलाई लाग्छ। अनि त्यो बाहेकको चाहिँ मिडियाको साथ र सपोर्ट होइन, त्यही नै हो।
त्यो प्रदीपजीलाई जस्तै एकदमै बेस्ट कम्प्लिमेन्ट या त रेस्पोन्स हुन्छ नि, कस्तो पाइराख्नु भएको छ यो दुई दिनभित्रमा?
मेन चाहिँ के समस्या भइरहेको थियो नि, प्रकाश प्रेमित्री पूजार पछाडि चाहिँ अब फेरि अब एक्टिङ कस्तो गर्छ, के चिज छ तपाईँ एज अ पर्फर्मर भन्ने क्वेसन भइरहेको थियो सबैबाट क्युरियोसिटी। अनि मलाई पनि खासै त्यस्तो एकदम एक्स्ट्रा अर्डिनेरी केही गरे जस्तो पनि फिल भएको थिएन, तर रेस्पोन्स आयो। पहिला पहिला त अब धेरै चिजहरूबाट पोर्ट्रे गरिरहेको थिएन, योपालि त will चेयरमा बसेर हात छैन खुट्टा छैन मुख पनि पट्टिरहेको छ आँखा मात्रै देखाएको छ, तर पनि एक्टिङ देखिरहेको छ भन्नु भएन, ए ठिकै छ यो चाहिँ नयाँ रहेछ क्या, म पछि रियलाइज गर्दैछु। काम एकदम एप्रिसिएट भएको छ होइन, पहिला जस्तो एक्सेप्ट गर्नु भएको छ, किनभने एउटा कमन म्यानको एउटा हाइली एम्बिसियस हुन्छ नि, कन्फिडेन्ट मात्रै होइन, एकदम ओभर कन्फिडेन्ट खालको क्यारेक्टर छ त्यो, जुन म रियल लाइफमा छैन। अनि मलाई त्यो पर्फर्म गर्दै गर्दाखेरि पनि एकदम अक्वर्ड फिल भइरहेको थियो क्या होइन, तर पनि अब सबैले हेर्दै गर्दाखेरि चाहिँ जस्टिफाइड लाग्यो भन्नुभएको छ। Best thing.
हजुर, फिल्म क्षेत्रबाट चाहिँ हुन्छ नि एक्टर्सहरूको या त फिल्म मेकर्सहरूको चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो यहाँले यो एक दुई दिनभित्रमा?
अघि सुरक्षाले नै भने जस्तो खालको फिल्म मेकरलाई मोरलेस अब यस्तो हुनसक्छ भन्ने एउटा प्रिडिक्सन हुन्छ नि होइन, हामीले प्रिडिक्ट गर्न पनि सर्टेन ट्विस्ट एन्ड टर्न्सहरू, अनप्रिडिक्टेबल क्लाइम्याक्सको ट्विस्ट होइन, अनि टेक टूको निड, सबै चिज हामीले जे एन्टिसिपेट गरेर फिल्म बनाएको थियो त्यही खालको फिडब्याकहरू आइरहेको छ।
अब यति बेला त एक्टर्सहरू हुनुहुन्छ, एक्ट्रेसहरू चाहिँ खै त? आनाजी, दिव्याजी खै त?
एक्ट्रेसेसहरू धेरैजना बिरामी, मेरो पनि हालत खराब भइरहेको छ यहाँ, घाँटी दुख्ने, टाउको दुख्ने
अब मेरो एक्ट्रेस त छोडेर जानुभएको थियो मलाई है, अब त्यही भएर म आनन्द छ।
त्यही भएर तपाईँको त छोडेर गइहाल्नु भयो, उहाँको त भएको दुई दुईजना पनि आउनु भएन।
है, त्यही भएर बिरामी सन्चो नभएर हो मोस्टली। अनि आनाको सायद हो त्यो भएर हो, त्यो भएर ए मैले बल्ल थाहा
दुईजना भयो भने यस्तै टेन्सन हुँदो रहेछ क्या।
त्यो कुरा मैले हिजो भनेर यता पाण्डेजीलाई सोध्दै हरिबहादुरको जुत्ताको प्रमोसन चल्दा चल्दै एक्टर हेर्न आउनुभयो होइन, कस्तो लागिरहेछ?
पाएँ।
होइन यो त म आफै पनि खेलेको छु नि,
हो नि, उहाँ त इन हाउस कलाकारै हो नि हाम्रो।
तर उहाँले लोकेसन सिफ्ट गराउनै पाउनु भएन क्या,
लोकेसन सिफ्ट
ए त्यो बिना पर्मिसन त्यो आर्ट डिरेक्टरको ओरिजिनल प्रपर्टी
समस्या
तर यो सिनेमाभित्र मैले जे काम गर्छु नि होइन, तर उहाँले गरेर छाडिदिनु भयो क्या, त्यो मैले सिनेमा बाहिर गर्छु होइन,
निकाल्ने होला।
हजुर हजुर हजुर,
प्रोड्युसरको काममा यो घुमाउने ग्यार्ने यताउता, यो चाहिँ प्रदीपजीले गर्नुभएको छ कि
ए ए म इन्सपायर भयो कि उहाँकोबाट,
तपाईँ
हो
हो, तपाईँले नै सिकाएको होला, नत्र प्रदीपजी यस्तो मान्छे त होइन।
मैले त्यो क्यारेक्टर बनाएँ उहाँबाट।
होइन होइन
होइन होइन,
किन भन्दाखेरि तपाईँ हुनुहुँदो रहेछ पाण्डेजी त
होइन।
हो नि, क्यारेक्टर लेखेँ त एउटा है।
नत्र खड्काले यति काम गर्न सक्दैनन् कि।
तर मलाई एकदम खुसी के लाग्यो भने राजवल्लभ सरसँग लामो समयपछि लगभग लगभग मैले 68मा काम गरेको उहाँसँग, 70 72 समथिङको फुलमा काम गरेको शिव दाईको फिल्ममा। त्यसपछि हाम्रो दाजुभाइ भर्खर उहाँ उसमा गोपीकृष्णको फिल्म पर्खी बसेबाट आएको थिएँ।
बसे।
अनि त्यसपछि उहाँसँग काम गर्दा मलाई एकदम रमाइलो लाग्थ्यो कि यङ हिरो आयो भन्नुभएको थियो। आज हेरेको त यसो हेरेको बबी देओल जस्तो लाग्यो
होइन। शङ्करजीलाई भन्नु न, सुरुमा मलाई देख्दा चाहिँ त म प्रदिपकै उमेरको थिएँ होइन, त्यतिखेर र अहिले चाहिँ कस्तो लाग्दो रहेछ
हो हो हो। तर आज चाहिँ त्यो रोल खेल्दाखेरि चाहिँ फरक त्यस्तो छैन होइन। आफूलाई तपाईँले जस्तो के हुन्छ नि सिनेमामा हेर्दाखेरि म तपाईँलाई त बस इन्जोय लिएँ क्या मैले चाहिँ साँच्चै त्यो। त्यही भएर मलाई एउटा कुरा के लाग्यो भने उहाँ जस्तो युवासी हुनुहुन्छ भन्ने नै फिल्म बनाएन कि मलाई, एक्टर यही नै हुनुहुन्छ भन्ने चाहिँ बनायो कि मलाई। आज त्यो हेर्दा अझ हजुरले ठ्याक्क बोलाउनु भयो, हाम्रो टिम स्वस्तिमा हामी सबै हेर्न जानुपर्छ भनेर म अझ हरिबहादुरको लोकेसनको घर सिधै हेर्न आएको क्या। मलाई हिजै हेर्न मन लाग्थ्यो, म उता कर्माको सुटिङमा थिएँ कि, त्यसो डाइरेक्ट फेरि आज हेर्न पाएँ। Thank you so much Rajballabh सरलाई, स्पेसल राजु भूषाल प्रोड्युसर
होइन। अब शङ्करजीलाई यत्रो वर्षको ग्यापमा पनि देख्दाखेरि बोलाउन मन लागिहाल्यो, सम्बन्ध चाहिँ त्यस्तो छ नि त।
त्यही भएर त्यही भएर।
आयो। अझै छु मसँग, तपाईँ जहिले पनि छु।
अनि राज सरलाई है लास्ट क्वेसन, जस्तै तपाईँलाई फिल्म कसलाई एकदमै हेराउन मन छ इन्डस्ट्रीबाट, एकदमै आफूले एकदम मानेको मान्छे कोही व्यक्ति थियो
इन्डस्ट्रीबाट?
कसलाई एकदमै मेरो काम हेरिदिए हुन्थ्यो भन्ने चाहिँ कोबाट आशा छ तपाईँलाई?
अब एकैजना चाहिँ आएन। अहिले चाहिँ मलाई छोडी गए पाप लाग्लाका निर्देशक उज्जवल घिमिरे दाई, उहाँ चाहिँ राम्रो अभिनेता पनि हुनुहुन्छ र त्यो चलचित्र छोडी गए पाप लाग्ला मैले गरेका चलचित्रहरूमा चाहिँ एकदमै राम्रो पनि हो। जस्तै सबै चलचित्र आफूले गर्यो भन्दैमा राम्रो हुँदैन, तर त्यो चलचित्र नेक्स्ट लेभलको थियो त्यो समयमा।
के छ भट्टराई सम्झिन चाहनुहुन्छ?
अनि सम्झिरहेको हुन्छु दाइलाई होइन,
त्यही भएर हेरी गए पाप लाग्ला, नहेरी गए पाप लाग्ला।
एब्सोल्युटली। सो उज्जवल दाई तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँ चाहिँ हेर्नुपर्छ है त्यो। हजुर
एक्टर टेक वान नहेरी गए पाप लाग्ला हेर्नु होला अवश्य पनि।
अवश्य पनि। र उहाँ लगायत सबै पुराना दाजुहरू अग्रजहरू होइन, अहिले नयाँ भाइको कामहरू चाहिँ हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
ओके, यता माननीय ज्यू र डिरेक्टर साहबको एन्ट्री भएको छ।
कस्तो लाग्यो तपाईँलाई?
हजुर, बिचमा
ल,
हामी मानिसलाई छिराइहाल्छौँ।
कस्तो लाग्यो हजुरलाई फिल्म एक्टर टेक वान?
बस्नुहोस् होला। ल,
मलाई त एकदम नै राम्रो लाग्यो, एकदम चित्त बुझेको थियो मुभी हेरेर। मैले कति पछि सिनेमा हेर्न पाएँ।
ए हजुर,
हामी आफै पनि यो पोलिटिक्समा एकदम धेरै बिजी भइराख्दाखेरि सिनेमाहरू हेर्न जान आउन पाउँदै पाउँदैन थियो र आज चाहिँ यहाँबाट बोलाउनु भयो र सिनेमा हेर्न पाउँदाखेरि चाहिँ एकदम खुसी लाग्यो। झन् फेरि उहाँसँग मेरो अलिकति पुरानै रिलेसन भएको हुनाले उहाँलाई डेब्यू गऱ्यो भनेर थाहा पाउँदा झन् एकदम खुसी लागिरहेको छ। यस्तो यङ मान्छेले इनिसिएट लगेर मुभी बनाउँदा त एकदम नै राम्रो कुरा।
पुरानो रिलेसन भन्नाले कस्तो रिलेसन?
हामी पहिला पनि काम गर्दा भेटेको थियौँ, त्यो हिसाबले।
साली काम गरेको कुरा हो,
ए ओके, साथी साथीभाइ, साथी, त्यो पनि स्पष्ट पारिदिनु पऱ्यो नि त।
फेरि पुरानो रिलेसन भन्दाखेरि त
फेरि भोलि हेडिङ आउनेलाई फेरि मानवजीसँग निर्देशकको चक्कर भनेर होइन,
होइन, तपाईँले पुरानो रिलेसन भनेपछि
त्यस्तो त होइन,
हेडलाइन पनि आफै भनिदिनु भयो।
अभियसली
बस बताइन्छ न,
सम्भावनाहरू त केही त थिएन नि होइन?
सम्भावना अब यस्तो छ, अब यस्तो माननीयज्यूको अगाडि त म के
त्यस्तो केही पनि थिएन।
यता प्रदीपलाई सोध्दै
बोलाउँ होइन, माननीयज्यूले भने त ओके छ, माननीयज्यूले भन्नु पऱ्यो नि त।
हजुर हजुर, हेडलाइन सुनिदिनु पऱ्यो प्रदीपजीले नि एकचोटि।
के हो
राजनजी, हेडलाइन भनिदिनु न एकचोटि हजुरले फेरि।
ओके, तपाईँबाट सुन्न चाहनुहुन्छ उहाँले खुद?
आज यस्तो हुन्छ बस, हेडलाइन चाहिँ कस्तो भन्दा त्यो मैले पुरा हाम्रो पुरानो रिलेसन भने हामी पहिला काम गर्दा भेटेको थियौँ माननीयज्यूसँग होइन, त्यति बेला फेरि माननीयज्यू होइसकेको थिएन नि त, त्यति बेला अब उनीहरू होइसकेको थिएन।
ए
अनि अहिले चाहिँ मैले के भने पुरानो रिलेसन भने उहाँले फेरि कस्तो रिलेसन भन्नु, फेरि मैले भने कि भोलि युट्युबको टाइटल आउला फेरि माननीयज्यूसँग डिरेक्टरको चक्कर भनेर उहाँले भन्नुभयो।
अब उहाँले भन्नुभएकै कुरा त्यही हो कि के अरे पुरानो
उहाँले त हिन्ट दिनुभएको हो नि, बुझ्नु न।
होइन, त्यस्तो केही थिएन, एक दिन हो त्यो पनि, त्यो साली मन पऱ्यो वाला गीतको लागि हो, त्यति हो।
ए हामीले पनि त्यही बेला भेटेको त्यो चाहिँ हाम्रो इन्सिडेन्स कसलाई हो अरे रुगा सारेको मैले? उसलाई हो कि तिमीलाई? ए हो, यहाँबाट प्लेन चढ्नु अगाडि उहाँहरू दुईजना ठिक हुनुहुन्थ्यो, म एकदमै रुगा लगाएर बिरामी भएर प्लेन चढेर पोखरामा हामी एउटा इभेन्ट भ्याउन्जेल दुईजनालाई रुगा चढेर 11 बजी इभेन्ट जानु अगाडि त दुईजना सिकिस्त है।
मलाई हो, मलाई रुगा सारेको थियो त्यो। बेसार पानी खाएँ हामी, बेसार पानी खाएर बसेर उहाँले रुगा सराइदियो।
अँ
अनि मैले उहाँको नाम पनि राख्दा बाबाजी भनेर जान्जेल त्यो होल बाटोमा सबै ठाउँ ज्ञान दिएर होइन, तत्त्व छ यस्तो, के तत्त्व छ, के छ यस्तो, के उज्यालो छ भनेर।
है, ज्ञान है, के टपिकमा छिरिरहेछ कुनै
तपाईँले एकदमै क्लाइमेक्स एकदम मन पर्यो भन्दै हुन्थ्यो अघि होइन? त्यसै त्यो बाहेकको तपाईँलाई एकदमै के मन पर्यो? प्रदीप खड्काको अभिनय या त डिरेक्टरको हुन्छ नि त्यो काम, प्यासन?
काम।
लुक सोध्नु न, लुक।
ए लुक्स एकदम नै दामी लाग्यो। म उहाँको पहिल्यैदेखि नै फ्यान हो, राम्रो छ सबै होइन। सबैभन्दा अट्याचमेन्ट चाहिँ के छ भने उहाँले कर्णाली उतातिरलाई चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ क्या, र मलाई कर्णालीलाई जसले सपोर्ट गर्छ त्यो मान्छे मेरो अलरेडी फेभरेट हुन्छ होइन।
Okay, wow, okay.
अनि उहाँको एकदम ठुलो छ कि, किनभने हाम्रोतिरलाई खासै फोकस्ड हुँदैन। नेपालको एकजना चर्चित अभिनेता हुन्छ नि, सुपरस्टारहरूले चाहिँ कर्णालीलाई, जुम्ला हुम्लालाई फोकस गर्छ भने चाहिँ त्यो हाम्रो लागि ठुलो कुरा हो, उताको मान्छेको लागि ठुलो कुरा हो। र डिरेक्टरको डिरेक्सन चाहिँ एकदम नै मन पऱ्यो। त्यो स्क्रिप्टको हिसाबले जुन हिसाबले त्यो फ्रेमिङहरू आइराखेको थियो त्यो भयो, क्लाइमेक्स भयो, सबै मन पऱ्यो। स्क्रिप्ट पनि आफ्नै होइन, एकदम दामी, सबै मन पऱ्यो।
सो अन्यायमा पर्यो यो फिल्म होइन, अनि त्यसपछि अब राजनीति नि धेरै भयो फिल्म क्षेत्रमा पनि, हजुरले धेरै राजनीति देखेको मान्छे होइन, यता नि यस्तो राजनीति भयो, के भन्न मन छ त यस्तो राजनीतिलाई लिएर चाहिँ?
म चाहिँ यो कुरामा चाहिँ फर्स्टमा यो समाचार आएर सुन्दाखेरि चाहिँ राम्रो लागेको थिएन, किन म आफै पनि फिल्म मेकिङ पढाइ मान्छे नै हो र फिल्म बनाउनु, इन्भेस्ट गर्नु कस्तो ठुलो कुरा हुन्छ कि सानो एउटा स्पटको दाइदेखि लगेर डिरेक्सन, प्रड्युसर, एक्टर्सहरू सबैको कस्तो ठुलो इन्भेस्टमेन्ट हुन्छ, टाइमको इन्भेस्ट हुन्छ। अनि यस्तो कुरालाई चाहिँ मिसयुज गर्नु चाहिँ हुँदैन। यो चाहिँ सरासर चाहिँ चलचित्र विकास बोर्डको जसले चाहिँ यो नाम चाहिँ गर्यो उसको गल्ती हो भनेर भन्छु। र यो कुरालाई चाहिँ हामीले चाहिँ स्पेसली यो सञ्चार मन्त्रालय अन्तर्गत छ यो। मैले उहाँले धेरैचोटि भने पनि सुनेको छु, यो चाहिँ खासमा पर्यटन मन्त्रालय अन्तर्गत हुनुपर्छ भनेर हाम्रो भनाइ पनि त्यो छ।
हजुर हजुर।
मैले सदनमा बारम्बार त्यही भएर यो मैले दुई तिनचोटि बोलेको पनि छु कि पहिला सुरुमा चलचित्र विधेयक चाहिँ टेबल गर भनेर, त्यो चाहिँ नगरेसम्म चाहिँ हाम्रो यो चलचित्रको यो इस्युजहरू अझ सल्भ हुन्छ जस्तो लाग्दैन क्या। एकअर्काले कतिसम्म मिलाउनु होइन। योभन्दा पहिला पनि यो बेहुली फ्रम मेघौली, दिमाग खराबको पनि त्यस्तै प्रब्लमहरू आइराखेको थियो होइन।
हजुर हजुर
त्यो भएको हुनाले बारम्बार यस्तो राम्रो राम्रो चलचित्र जो पनि यङ यङ मान्छेहरूले गर्छु भनिराख्दाखेरि यस्तो प्रब्लम आउनु भनेको त सरकारको चाहिँ यो के हो, कमजोरी हो र लापरवाही हो।
लापरवाही।
त्यो भएको हुनाले चलचित्र विकास बोर्डमा जो जानुभएको छ उहाँ चाहिँ एकदम सिरियस हुनु पर्यो यो कुरामा। र सदनमा पनि म अब हिजो भर्खरबाट मात्र त सदन स्टार्ट भयो, नेपालको राजनीतिको विषयमा पनि तपाईँलाई राम्रोसँग थाहा छ। अब आउने सदनमा चाहिँ म यो विषयलाई चाहिँ सदनमा उठान पनि गर्नेछु र यो कुरालाई चाहिँ न्यायपूर्वक उहाँहरूले चाहिँ न्याय पाउनुपर्छ भन्ने कुरा चाहिँ मलाई महसुस भएको छ।
काम गर्नु उठाउनु।
ओके डिरेक्टर साहब, कस्तो भइरहेछ माहौल? अन्तिममा अब तपाईँकै सुनौँ।
माहौल अब यस्तो छ, माहौल 2 दिन चाहिँ तनावमुक्त थियो, के अरे तनावयुक्त थियो, हजुरलाई पनि थाहा छ।
अब त्यो छोडिदिउँ।
अब त्यो सकिसकेपछि हिजो बेलुकाबाट जुन अडियन्सहरूको माया पाइरहेका छौँ, जुन रेस्पोन्स पाइरहेका छौँ, जुन एउटा मिडियाको र इन्डस्ट्रीको साथ सपोर्ट पाइरहेका छौँ, त्यसले चाहिँ एकदमै मोटिभेट फिल गराएको छ, एकदम खुसी बनाएको छ। अब चाहिँ अडियन्सले पनि यसलाई माया गरिदिनुहुन्छ, हाम्रो कामलाई एप्रिसिएट गरिदिनुहुन्छ भन्ने लागेको छ। त्यही भएर आजबाट चाहिँ एकदमै ह्याप्पी छु म।
ल ठिक छ, good luck.
Thank you, thank you everyone, thank you everyone, thank you everyone.
Thank you so much, thank you so much. जाँदा जाँदै ल एउटा हल्का यसो म यहाँ हुन्छ नि यसो हेरिरहँदा म यति धेरै लाइट हुँदा पनि तपाईँको हल्का म डार्क सर्कल देखिरहेको छु क्या।
जाँदा जाँदा
निन्द्रा एकदमै निन्द्रा कति दिन भयो
सुतेको छैन नि, कति दिन भइसक्यो, 4-5 दिनभन्दा बढी भइसक्यो नि, सुतेकै छैन नि।
यो तनावले नै हो?
तनाव त होइन, तर काम गर्ने प्रोसेस पनि त्यही होला। मलाई एकदम सबै चिजहरू इन्जोय गर्छु म यो चिजहरू होइन। हामी प्रिमियरको बेला पनि 12, 1, 2 बजीसम्म थिएँ।
एक्टिभ रहनुपर्छ सबै कुरामा।
अनि फेरि अहिले पिताम्बरको डबिङ पनि चलिरहेको छ कि, म बिहान 8 बजीदेखि 10-11 बजीसम्म डबिङ पनि गरिरहेको छु। 12, 1, 2 बजे सुतेर अनि 8, 7, 8 बजी उठ्दाखेरि त्यही भएर टायर्ड भयो होला
प्रेरणा के प्रकृति भने जस्तै पिताम्बर के एक्टर भन्ने पो भइरहेको रहेछ तपाईँको लाइफमा हो?
अहिले प्रेसर अलिक कम भयो कि भएन?
लाइफमा। होइन दुइटै हो नि, त्यहाँनिर न यता न उता भएको छैन नि त होइन।
न यता न उता नै भएको रहेछ रियल लाइफमा भने।
त्यसमा जस्तो भएको छैन, म ब्यालेन्स गरिरहेको छु, म दुईतिर मिलाउन सक्छु भनेर त्यहाँ पनि भनेको छु नि मैले।
त्यहाँ पनि मिलाउनु भएको छ, यहाँ पनि मिलाउनु सक्नुहुन्छ, I know होइन,
हो नि, मिलाइरहेको छु, एकदम मिलाइरहेको छु।
रियल लाइफमा अब जोडीलाई लिएर चाहिँ दुईतिर मिलाउने हिम्मत छ कि छैन?
हामीलाई थाहा छ।
त्यो परिस्थितिले बताउला अब होइन, एक्टर हो क्या।
मिलाउन सकिन्छ भन्ने हो?
परिस्थितिले डिपेन्ड गर्ने कुरा भयो, सिचुएसन होइन। त्यहाँनिर पनि त कुशलले सेकेन्ड त इन्टेन्सनले हो, इन्ट्रेस्टले होइन नि त, परिस्थितिले गर्दाखेरि फस्दै फस्दै गयो होइन। त्यस्ता खालको कुनै परिस्थिति आयो भने।